अब तपाईहरुले के हो भनेर सोच्नु हो भने यो चाहिँ मम्मीले घिउ खार्नु भएको है। त्यसले गर्दा बाटो हिलो भएर अफिस जाँदाखेरि त हैन मेरो यतिदेखि आधी पाटो चाहिँ हिलो हुन्छ, यतिदेखि आधी पाटो चाहिँ नहिलो हुन्छ।
तामा तास्दै हुन्छ, भाइ चाहिँ हिही हिही गर्दै हेर्दैछ है यहाँनिर।
अनि
तिमी चाहिँ त्यहाँ
मामुले ल्याएर दिँदा पनि बाबाले दिएको यस्तो चौधरी केटो छोड। हेलो गाइज, हाम्रोमा चाहिँ यो अब तपाईहरुले के हो भनेर सोच्नु हो भने यो चाहिँ मम्मीले घिउ खार्नु भएको है। यस, this is all घिउ। हामी चाहिँ हैन गाईको भैँसीको,
गाईको घिउ, प्योर गाईको घिउ खान्छौँ।
भैँसीको त होइन, गाईको घिउको गुडमा बस्छौँ। अनि त्यहाँबाट यो चाहिँ ताप्लेजुङको प्योर घिउ हो। तपाईँहरू पनि कसैलाई घिउ चाहिएको छ प्योर एकदम घरमा ठेकीमा घर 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 पारेको भने कन्ट्याक्ट गर्नु होला है। यो चाहिँ हाम्रो डाइरेक्ट ताप्लेजुङबाट आउँछ, हाम्रो पहाडको घरबाट।
अर्डर गरे हुन्छ। हामी घिउ खान्छौँ, तेल खाँदैनौँ।
अनि यहाँबाट यसरी खार्दै हुनुहुन्छ।
यसरी ल्याउने हो, खार्ने हो, खाने हो।
अनि यो चाहिँ कतिखेर घिउ पाक्छ र खाम भनेर हेर्दैछ। अनि उ त्यो चाहिँ मोबाइल हेर्दैछ, उ त्यहाँ यो मोबाइले केटी।
म चाहिँ मोबाइल केटी होइन गाइस।
अनि म चाहिँ होइन अब बिहान बिहानै सँगले सबै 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 काम सकेर आएको माथि। तर अब हेर्नु मौसम चाहिँ यस्तो भइरहेको छ है, झापातिर पानी पर्दैछ, आज पानी पर्दैछ। अनि एसियन हाइवे यस्तो बन्दैछ होइन, त्यसले गर्दा बाटो हिलो भएर अफिस जाँदाखेरि त होइन मेरो यतिदेखि आधी पाटो चाहिँ हिलो हुन्छ, यतिदेखि आधी पाटो चाहिँ नहिलो हुन्छ। अनि गएर आधी उधी नुहाउनु जस्तै पर्छ क्या आजकल, त्यस्तो छ हाम्रोमा असार लागेर खेतीको सिजन भएर। गर्दैछ भाइ।
हजुर,
के गरेको अरे बुवाले?
यहाँ खानेकुरा हुन्छ कि भन न।
बुवाले तामा तास्दै हुन्छ, भाइ चाहिँ हिही हिही गर्दै हेर्दैछ है यहाँनिर। तिमी चाहिँ त्यहाँ माथि किन चढ्ने हौ? नचढ, चिलाउँछ त्यसले। तिमी त्यहीँ बसेर हेर न ल। कसले दिएको? कसले दिएको? माया गर्दैछ दिने मान्छेलाई एकचोटि।
अझै दिनु, अझै माया गरेर त अझै दिन्छु।
अझै दिनु, अझै दिनु, अहिले अहिले म कुटाइ कुटाइ। यस्तो छ यो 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 फुच्चे केटो। उसको बाबाले पापा ल्याएर दिँदा पनि पापाले बाबाले दिएको, मामुले ल्याएर दिँदा पनि बाबाले दिएको, यस्तो चौधरी केटो छोड। लुकी लुकी आलु खाँदैछ, आलु खाँदैछ, आलु खाँदे भैया, आलु खाँदे।
डिपोजिटमा कस्ट बढ्दै जान्छ।
यहाँ समाचार हेर्दैछन् साथीहरू।
त्यो भएर पनि तपाईँको इन्ट्रेस्ट
अनि यहाँ चाहिँ पानीपुरीको प्रिपरेसन हुँदैछ। ए के बनाएको हो सोल्टिनी?
पानीपुरी बन्दैछ यहाँ।
ल अब स्याटरडे पानीपुरीको प्लान।
पानीपुरी रेडी भइसक्यो। पानी
पानीपुरीको दाना त्यहाँ छ, अब 10 रुपियाँको 3टा पाउँछ होइन। अनि यहाँ चाहिँ पानीपुरीको मसला बन्दैछ,
मसला बन्दैछ गाइजहरू, देख्न सक्नुहुन्छ। आलु अलिक तातो भएर मिच्न अलिक साह्रो पर्दैछ।
त्यहाँ आलुको के अरे मसला बन्दैछ, त्यहाँ पानी भइसक्यो। अनि यहाँ आलु खाँदैछ डल्ले आलु।
कुनै बेलामा चाहिँ तपाईँको डिपोजिट
पानीपुरीको दाना चाहिँ यहाँ चाहिँ अन्जुले तारेर राखेको 1 किलो छ। यो समाचारले गर्दा मेरो सबै कपिराइट आउँछ। ऊ हेर, ऊ फुपूले जसरी खाऊ पानीपुरी, ला त्यसरी खाने होइन हौ।
छोटा आउन, छोटा आउन।
यहाँ चाहिँ पानीपुरीको प्रोग्राम चल्दैछ है।
मस्त होइन? मेरो भाइले यस्तो हाल्छ।
गुवामा खानु त एकचोटि अन्जु।